ढलान गर्दा यी गल्ती हुन नदिनुहोस्। जग बलियो भयो भने मात्र घर बलियो हुन्छ। त्यसैले अब तपाईँले जग बलियो गराउनको लागि चाहिँ फुटिङ ढलान गर्दा चाहिँ यी गल्ती हुनै नदिनुहोस्। त्यसको लागि चाहिँ तपाईँले यी विभिन्न आफैले चेक गर्न सक्नुहुन्छ। तपाईँले घर बनाउँदा प्लानिङदेखि घर निर्माण गरिसकेपछि अब ह्यान्डओभरसम्म चाहिँ के के कामहरू हुन्छन् ती सम्पूर्ण प्रक्रियालाई हामीले 60वटा एपिसोडमा विभाजन गरेर एउटा नयाँ घर निर्माण सिरिज ल्याएको छौँ, जसमध्ये तपाईँ आज हेर्दै हुनुहुन्छ एपिसोड 15 अथवा यो फुटिङ ढलान गर्दा चाहिँ के के कुरामा ध्यान दिनुपर्छ, त्यसै गरी अब यो चाहिँ कसरी गरिन्छ यसको प्रक्रिया। र अब ढलान गर्नुभन्दा पहिला चाहिँ तपाईँले जुन त्यहाँ जाली बिछ्याइएको हुन्छ त्यो चाहिँ हामीले अब अघिल्लो एपिसोडमा भने जस्तै त्यो फुटिङको साइज कति छ, त्यसै गरी अब त्यहाँ प्रयोग गरिएको डन्डीको साइज, स्पेसिङदेखि यस्तो विविध कुराहरू चेक गर्नुपर्छ। साथै अब त्यसको चाहिँ अलाइनमेन्ट मिलेको छ वा छैन र सबैभन्दा महत्त्वपूर्ण चाहिँ त्यसमा कभर ब्लक 50 mm कभर चाहिँ प्रदान गरिएको छ वा छैन, यस्तो कुराको चाहिँ सुरुमै तपाईँले चेक गर्नुपर्छ। र अब त्यसपछि फुटिङ जालीको वरिपरि चाहिँ वाटर प्रुफ प्लाई अथवा चाहिँ लिकेज नहुने खालले हामीले त्यहाँ चाहिँ फर्माको जडान गर्नुपर्छ। र अब त्यसमा मसला राख्दा ढलान गर्दा चाहिँ हामीले नर्मल्ली M20 अथवा चाहिँ केही कमर्सियल बिल्डिङहरूमा अथवा चाहिँ डिजाइन गरे अनुसार M25 छ भने चाहिँ त्यही अनुसार M20 को लागि चाहिँ अब 1.5 3 को मसला र त्यसै गरी यदि अब त्यहाँ M25 गर्नु छ भने चाहिँ त्यहाँ 1:1:2 को रेसियो अथवा एक भाग सिमेन्ट, एक भाग बालुवा र दुई भाग चाहिँ गिट्टी यो मिसाइएको चाहिँ हामीले मिश्रण बनाउनु पर्छ। र यो गर्दा पनि सबैभन्दा ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ मेटेरियलको क्वालिटी। सिमेन्ट चाहिँ तपाईँले विशेष गरी अब ओपिसी नै प्रयोग गर्नुपर्छ र अब 3 महिना उत्पादन मिति ननागेको, त्यसै गरी अब बालुवा पनि सफा, त्यहाँ माटोहरू नमिसिएको, त्यसै गरी अब एग्रिगेट पनि क्रसरबाट ल्याएको चाहिँ राम्रो हुन्छ। र यस्तो राम्रो गुणस्तर भएको मेटेरियललाई चाहिँ यदि अब हामीले म्यानुअल्ली हातले मिक्सिङ गर्दैछौँ भने चाहिँ सुरुमा ड्राई मिक्स गर्नुपर्ने हुन्छ र अब त्यहाँ राम्रोसँग मिक्स गरिसकेपछि चाहिँ हामीले नर्मल्ली अब एक बोरा वा 50 केजी सिमेन्ट राख्दै हुनुहुन्छ भने त्यहाँ चाहिँ 25 लिटर पानी मिसाउने गरी यसरी चाहिँ हामीले पछि अब वेट मिक्सिङ गर्छौँ अथवा हामीले डाइरेक्टली मिक्सरबाट पनि मिक्स गर्न सक्छौँ वा अथवा ठुलो एरियामा ढलान गर्नुपर्ने छ, जस्तै कि अब ठुलो कमर्सियल बिल्डिङको बेसमेन्ट छ, त्यसमा चाहिँ अब ऱ्याफ्ट फुटिङ आएको छ भने त्यस्तोमा चाहिँ थोरै थोरै मिक्सिङ गर्न गाह्रो हुन्छ। त्यसैले आरएमसी अथवा जुन त्यो ठुलो गाडीले चाहिँ घुमाउँदै ल्याएको बाटोहरूमा देखिन्छ त्यस्तो रेडी मिक्स कङ्क्रिट पनि हामीले प्रयोग गर्न सक्छौँ। र अब त्यसलाई चाहिँ राख्दा पनि लेयर बाई लेयर राख्नुपर्ने हुन्छ। र अब त्यसै गरी त्यहाँ ढलान गर्दा गर्दै नै हामीले कम्प्याक्सनको काम गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले भाइब्रेटर लगाएर त्यहाँ भएको जुन एयर बबल अथवा केही ग्यापहरू हुनसक्छ, भोइडहरू हुनसक्छ, त्यसलाई पनि सबै हटायौँ भने चाहिँ पछि अब त्यहाँ बाहिर गिट्टी देखिने, स्मुथ सर्फेस नहुने यस्तो समस्या पनि देखिँदैन। र यसरी अब ढलान गरिसकेपछि कम्तीमा पनि 7 दिनसम्म चाहिँ सफा पानीले त्यहाँ क्युरिङ गरिराख्नुपर्छ, जसले गर्दा चाहिँ त्यो सिमेन्ट अथवा त्यहाँ ढलान गरिएको कङ्क्रिट छ जुन, त्यसले चाहिँ राम्रोसँग आफ्नो स्ट्रेन्थ गेन गर्न पाउँछ। र अब खर्चको कुरा गर्दा हामीले नर्मल्ली M20 ग्रेडको कङ्क्रिट गर्दा अहिले मार्केट रेट भनेको चाहिँ 500 देखि 600 रुपियाँसम्म पर्न आउँछ। र तपाईँले अब एउटा आइसोलेटेड फुटिङ 5 फिट बाई 5 फिटको र अब 6 इन्च जति डेप्थ भएको तपाईँले एउटा ढलान गर्दै हुनुहुन्छ भने त्यसमा तपाईँलाई करिब 6 देखि 7 हजार रुपियाँ आउँछ। तर अब तपाईँले आइसोलेटेडको सट्टा ऱ्याफ्ट गर्दै हुनुहुन्छ भने त्यहाँ अब 22 इन्चको चाहिँ मोटो ढलान गर्नुपर्ने हुन्छ। यस्तोमा चाहिँ खर्च पनि अति नै धेरै आउँछ। र यो थियो अब तपाईँले घर निर्माण गर्दा फाउन्डेसन ढलान गर्दा चाहिँ के के कुरामा ध्यान दिने, साथै अब कसरी गरिन्छ प्रक्रियाको बारेमा विस्तृत जानकारी। यसपछि चाहिँ हामीले अब जुन त्यो फुटिङ बनाइसकेपछि टुवाल बनाउँछौँ, त्यसमा चाहिँ अब ढुङ्गा अथवा इँटाको प्रयोग गर्दा के हुन्छ, साथै अब त्यसको बारेमा चाहिँ अन्य जानकारीहरू ल्याउनेछौँ। त्यसैले यो बारे तपाईँलाई केही सोध्नु मन छ भने सोध्न सक्नुहुन्छ, त्यसको बारेमा पनि ल्याउनेछौँ अथवा तपाईँले कमेन्टमा टोवाल लेख्न सक्नुहुन्छ।